दर्शकवृन्द नमस्कार। यति बेला चाहिँ म श्रम संस्कृति प्रागमा आइसकेको छु र विशेष गरी यहाँनिर ल यहाँ हाम्रो श्रमदाताजीहरू हुनुहुन्छ, यसरी श्रम गरिराख्नु भएको छ होइन।
ढुङ्गा बोक्यो है हामी चाहिँ।
यसरी श्रमदान गरिराख्नु भएको छ सबैजना श्रमदाताजीहरू देख्न सक्नुहुन्छ। श्रमदान भइरहेको छ है दिदी।
भइरहेछ श्रमदान।
ल ठिक छ।
अस्ति 3 दिन पानीले कुट्यो, अहिले चाहिँ घामले फेरि सेकाएर हामीलाई त सर्दी भगायो। सर्दी नै भगाइदियो त आज।
यस भने चाहिँ अहिले ननस्टप काम चलिरहेछ है।
सर्दी भगाइदियो एकदम।
ल ठिक छ, यहाँ काम ननस्टप काम चलिरहेको छ, हामी देख्न सक्छौँ। हेर्नुहोस् है, हुन्छ ल। यसरी श्रमदान अभियानलाई यसरी श्रम चलिरहेको छ, श्रम भइरहेको छ है। अलिकति म देखाउन चाहन्छु र हेर्नुहोस्, यता पनि हेर्नुहोस्, यता पनि काम चलिरहेको छ। यसरी यसरी हेर्न सक्नुहुन्छ, यसरी काम चलिरहेको छ यहाँनिर। हेर्नुहोस्, ज्येष्ठ नागरिक आमाहरू कन्टिन्यू यसरी खटिराख्नु भएको छ। हेर्नुहोस्, काम भने चिज, काम भनेको काम होइन, काम भनेको काम हो। यसरी काम गरिराख्नु भएको छ। हेर्नुहोस् यहाँनिर यसरी यसरी काम गरिराख्नु भएको छ, देख्न सक्नुहुनेछ। यसरी हेर्नुहोस् हाम्रो आमा यसरी यसरी
भाइ हामी चाहिँ बिरुवा रोप्दैछौँ यहाँ, चुवाको बिरुवा रोपेर पानी लगाउँदैछौँ।
बिरुवा रोप्दै हुनुहुन्छ। ल ठिक छ, ल अत्यन्तै पुण्यको काम गर्दै हुनुहुन्छ।
हजुर।
यहाँ बिरुवा रोपेर पानी पनि राख्दै हुनुहुन्छ। र हेर्नुहोस् हाम्रो यहाँ नानाहरू यसरी, हजुर
ओहो है, ल
यसरी यसरी काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, हेर्न सक्नुहुनेछ। घाम पानीले छेक्दैन होइन। यसरी यस्तो खतरा घाममा
बोलेर मारो।
पनि काम गरिराख्नु भएको छ र हामी देख्न सक्छौँ श्रमदाताजीहरू यसरी हेर्नुहोस्, यस्तो राम्रो बनाइसक्नु भएको छ। हेर्नुहोस् दृश्य। श्रम संस्कृति प्राग आसपास आइसकेको छु र ज्येष्ठ नागरिक प्राग भनेर पनि हामीले चिनिएको छ। र यो ठाउँमा यसरी श्रमदाताजीहरू लगायत हाम्रा आमाहरू यसरी श्रमदान गरिरहनु भएको यो दृश्य पक्कै पनि हामी देख्न सक्छौँ। कन्टिन्यू यो कामलाई यसरी नै निरन्तरता दिइरहनु भएको छ। यसरी श्रमदान चलिरहेको छ र हामी देख्न सक्छौँ जताततै अहिले श्रम अभियान जुन मेयर हर्क साम्पाङ राईज्यूको एउटा कामको भिजन भनेर पनि हामीले यसरी बुझ्न सकिन्छ। उहाँकै नेतृत्वमा बनेको यो कामको भिजनलाई आज श्रमदान भनेर पनि हामीले चिनिरहेको छौँ। यसरी यसरी ल हेर्नुहोस्, यसरी काम भइरहेको छ। हेर्नुहोस्, यसरी देख्न सक्नुहुनेछ। यसरी काम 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 हाम्रा आमाहरूले घाम पानी नभनिकन यसरी हातेमालो गरिराख्नु भएको छ। हामी देख्न सक्छौँ यो दृश्य। यसरी गइराख्नु भएको छ, देख्न सक्नुहुनेछ। यसरी काम चलिरहेको छ, घाम पानी केही नभनी यसरी आमाहरूले यसरी काम गरिराख्नु भएको छ। र ज्येष्ठ नागरिक पार्कमा यसरी काम यसरी गरिराख्नु भएको छ। हामी देख्न सक्छौँ श्रमदाताज्यू लगायत आमा, कहिले नथाक्ने आमा यसरी श्रमदानमा यसरी खटिराख्नु भएको छ, देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, काम भनेको काम हो होइन त? काम भनेको काम। ल हेर्नुहोस्, ल आहा, यस्तो हो नि त, काम भनेको काम हो। यसरी काम गर्दै हुनुहुन्छ हाम्रा आमाहरू, श्रमदाताज्यूहरू कहिले पनि थाक्दैन होइन?
श्रमदान नमस्कार। तपाईँ पनि श्रमदातै हो, तपाईँले खिच्नु हुँदैछ नि त श्रमदाता।
नमस्कार। पक्कै पनि।
दिनेपछि थाक्दैन एक दिन
आयो।
अनि तपाईँले दुःख गरेको छ नि त त्यहाँ।
क्यामेरा मिसायो भने पनि फेरि हुँदैन, क्यामेरा मिसाउनु भएन।
तपाईँले नखिची हाम्रो आउँदैन यसरी काम गरेको हो नि।
पक्कै पनि, पक्कै पनि,
हामीले काम नगरी भाइले कता खिच्नु पर्यो?
कता खिच्नुहुन्छ यो पक्ष मिल्नु।
पक्कै पनि, पक्कै पनि। र यसरी
बाबा बरु
हाम्रा श्रमदाताज्यूहरू हामी यसरी देख्न सक्छौँ। हेर्नुहोस्, यहाँ हेर्नुहोस् कसरी काम गरिने रहेछ भन्ने कुरा होइन।
हामी थाक्दैनौँ त।
अब यहाँबाट सिक्नुहोस्,
यहाँबाट सिक्नुहोस् तपाईँहरू पनि।
सबैले सिकेर देश जुरुक्क उचाल्ने हो, हिमाल जस्तै माथि माथि पुऱ्याउने हो।
पक्कै पनि, पक्कै पनि।
चाइनाले देख्ने गरी
हो।
देख्ने नेपाली आयो भन्ने,
गोर्खाली आयो होइन?
गोर्खाली आयो, हामी सँगसँगै आयो, खुसी होस् न, मेरो छिमेकीहरू राम्रो छ भन्छ
पक्कै पनि, पक्कै पनि, पक्कै पनि। हो
गरेपछि के नहुने रहेछ नि त। अहिले एकैछिनमा यत्रो ढुङ्गा राखिदियो
हुन्छ नि।
हो हो हो।
तल कति काम गरेर आएको, तल काम गरेर आएर पनि फेरि हामीलाई यहाँ अराइहाल्नु भयो।
अनि तपाईँहरू अरू ठाउँ नि गएर आउनुभयो है?
हजुर ल, हामीले त तल
अन्त्य ठाउँ नि गएर आउनुभयो है?
उहाँ तलको सकेर
ए उता सकेर आउनुभएको भनेपछि ल हेर्नुहोस्।
दुई ठाउँमा गरेर आएको छ, दुई ठाउँ गरेर आएको, दुई ठाउँ गरेर
डोको भरि भरि माटो बोकेर।
अनि आमामामा, हो हो, यो चाहिँ हामी भन्नै पर्ने हो, मान्नै पर्छ, मान्नै पर्छ, पक्कै पनि हो।
हाम्रो छोरीचेली त्यही बलियो छन् कि फेरि चुली चुली ढोको मान्नुपर्छ क्या,
हाम्रो टिम चाहिँ आज तिन ठाउँमा पर्यो, दुई ठाउँ गरेर
ल ल हेर्नुहोस्,
हाम्रै लागि हो।
ल हेर्नुहोस्। अब यहाँ सकेर कहाँ जानुहुन्छ फेरि?
अब एकछिन हेरौँ, यो
यहाँ सकेर चाहिँ पछि घडी हेर्नुपर्छ, यहाँ
हो
सकेपछि हाम्रो इन्जिनियर साहबले के भन्नुहुन्छ त्यसपछि हामी जाने हो।
सकेपछि चाहिँ बिदा हुन्छ।
भनेपछि काम भन्ने चिज अहिलेसम्म रोकेको छैन है।
रोक्दैन हजुर, हामी त
आमामामा, ल ठिक छ। यसरी हेर्नुहोस्, अहिले भर्खरै अरू ठाउँ सकेर यहाँनिर उपस्थित हुनुभएका हाम्रो श्रमदाता ज्यूहरूले अहिले भर्खरै यो जानकारी गर्दै हुनुहुन्छ र यसरी श्रमदान यसरी चलिरहेको छ। ल देख्नुहोस्, श्रमदान भइरहेको छ र चलिरहेको छ। यसरी हाम्रा यसरी श्रमदान भइराख्नु भएको छ र चलिरहेको छ।
है कस्तो राम्रो निक्लिन्छ होइन?
यसरी नमस्कार, के छ, सन्चै हुनुहुन्छ?
एकदम यस्तै छ भाइ, आराम छौँ। दसैँ तिहार सकियो, छठ सकियो, अब फेरि ब्याक टु वर्क काममा आउनु पर्यो नि। श्रमदान फेरि कन्टिन्यू छ, जारी छ, बनाउनु पर्ने छ, धेरै काम छ, धेरै बनाउनु पर्ने छ।
अनि काम त रोकिनु भएन, निरन्तर गर्नु पर्यो होइन त?
काम त निरन्तरै हुनु पर्यो र काम चलिरहेको छ है।
अन्त यस्तै छ भाइ, काम धमाधम चलिरहेछ। बिहान 11 बजीदेखि काम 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 नगरिकन त परिणामै आउँदैन नि होइन?
भनेपछि काम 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 भन्नुहुन्छ, काम काम ननस्टप काम चलिरहेको छ होइन? पक्कै पनि, पक्कै पनि हो।
परिणाम दिनुलाई त काम गर्नु पर्यो नि, काम गरेन भने त कहाँबाट परिणाम आउने त नि? हामी नेपाली त्यही काम नगरेर त परिणाम नआउने अनि आफै रिसाउने हुन् त्यस्तो होइन?
पक्कै पक्कै पनि, पक्कै पनि
अनि त्यस्तो छ भाइ। त्यसले गर्दाखेरि काम त गर्नु पर्यो, सकेको जानेको क्षमताले भ्याएअनुसार त त्यो सबैले गर्नुपर्छ क्या।
गर्नुपर्छ।
अनि त्यही त हो त श्रमदान भनेको है।
पक्कै पनि, पक्कै पनि,
स्वार्थ पनि छैन, कसै केही पनि छैन, मेरो ठाउँ बनोस्, मेरो देश बनोस्, त्यही त हो त होइन? त्योभन्दा ठुलो के चाहियो त नि हाम्रो मान्छेलाई संसार।
पक्कै पनि हो। हस्, धन्यवाद तपाईँलाई। ल ल ल।
ल भाइ ल।
र विशेष गरी यसरी।
काम त्यहाँ पनि सुरु हुन्छ र त्यसले गर्दाखेरि हाम्रो काम चाहिँ कन्टिन्यू हुन्छ। र अर्को कुरा चाहिँ अब तपाईँलाई छोटो अपडेट, हाम्रो यो शुक्रबार चाहिँ गोर्खा चौतारीको ओपनिङ छ। कतिजनालाई मौखिक पनि भनिसक्नुभयो, कतिजना चिठीहरू पनि आएको होला र हाम्रो ओपन इन्भिटेसन पनि आइरहेछ शुक्रबार 11 बजे। अनि हाम्रो दिदी अध्यक्ष दिदी कता हुनुहुन्छ हाम्रो, अनि जति पनि हाम्रो यता एसडिबी दिदी बहिनीहरू हुनुहुन्छ, अहिले फेरि नाम अर्को भइरहेछ होइन, त्यसले गर्दा र अब सम संस्कृति दिदी बहिनी हुनुभएको छ होइन, संस्कृति दिदी बहिनीहरूको लागि चाहिँ टाइम अनि ड्रेसहरूको बारे चाहिँ यहाँ दिदीले भनिदिनुहुन्छ है।
ल अब चाहिँ स्वतन्त्र नारी दिदीबहिनी होइन, अब चाहिँ संस्कृति दिदीबहिनी।
हामी काम गर्दैछौँ, एकदमै बिजी छौँ होइन, थाकेको अवस्था। अब मैले चाहिँ छोटो कुरा भन्छु। हाम्रो पर्सि हाम्रो छुट्टी, पर्सिको दिन हाम्रो गोर्खा चौतारी उद्घाटन, छुट्टी भएको भएर हामीले चाहिँ त्यहाँ जानुपर्ने भएको भएर हाम्रो ड्रेस चाहिँ रातो साडी, सबैलाई थाहा छ, रातो साडी लाउँछ हामीले त्यो दिन, होइन त? रातो साडी होइन त? र सबैले सुन्नुभयो? हाम्रो ड्रेस चाहिँ रातो साडी। हाम्रो अहिले हाम्रो एकदमै मेयर हर्क साम्पाङ सरको भिजन, उहाँको अभियान, उहाँको डिजाइन भन्नुपर्छ, उहाँले नै डिजाइन गरिदिनु भएको हामीलाई रातो साडी सेतो चोलो होइन। त्यसले गर्दाखेरि हामी यो ठाउँमा यो एरियामा उद्घाटन हुँदैछ गोर्खा चौतारी, एकदमै ठुलो चौतारी एकदमै उद्घाटन हुँदै गरेको भएको भएर हामीले चाहिँ त्यो दिन चाहिँ हामीले रातो साडी सेतो चोलो लाउँछौँ। हामी एकदमै रमाइलो मनाउँछौँ, त्यहाँदेखि सबैजना आइदिनु होला, यही भन्न चाहेँ। धन्यवाद। साथीहरूले पनि भनिदिनु होला।
र ल त्यसको साथसाथै तपाईँको हाम्रो दिदीले आउनु भन्नुभयो होइन, अनि बाँकी फेरि हामी के गर्ने भन्नु नअतालिनु। शुक्रबार चाहिँ हामी यहाँ काम गर्दैनौँ, हामी गोर्खा चौतारी ओपनिङको लागि नै समय दिन्छौँ, किन म त त्यहाँ हुनै पऱ्यो झन् होइन, त्यसले गर्दा म यता भइन त्यता भइन तपाईँहरू फेरि के गर्ने होइन, त्यसले त्यो छ। र अब अर्को कुरा चाहिँ हाम्रो यहाँ आउनुहोस् न हजुर, हाम्रो एकजना श्रमदाता दाई हुनुहुन्छ है, अब उहाँले चाहिँ एउटा कविता भन्न लागिराख्नु भएको छ, किनभने मैले अस्ति भने तपाईँहरूलाई तपाईँहरू केही बोल्ने चिज छ भने अगाडि आएर भन्नुहोस् भयो, तर उहाँ पहिलोचोटि भोलिन्टियरली आउनुभएको छ र उहाँलाई तालिया सर र उहाँले सुनाउनुहुन्छ है। ल ल धैर्य गरेर सुनिदिनुहोस् है, आज चाम्रे तातो नै छ। ल हजुर यता आइराख्नुहोस्, यतै आउनु।
हुन्छ।
हामी यहाँ दुईवटा कविता सुन्छौँ, त्यसपछि।
धन्यवाद छ हाम्रो गोपाल सरलाई अनि सम्पूर्ण श्रमदाताज्यूहरूलाई श्रम अभिवादन। धन्यवाद छ, हामीले यो समय पाएका छौँ। मैले दोस्रो कविता यो भदौ 9 गते 79 साल भदौ 9 गते जुन धरानलाई सक्ने भनेर चारैतिरबाट हमला भइरहेको थियो त्यो बेलामा एउटा लेखेको थिएँ, त्यो अलिकति सम्झना गराउँछु। त्यो चाहिँ के थियो भने, धेरै आए धेरै गए यस्तो उस्तो भन्ने, तर तिमी मात्र रहेछौ हे अर्क राष्ट्रलाई उन्नतिको पथमा लाने। बालक जवानहरूको त के कुरा यहाँ, उमेरले 80 नागेका वृद्ध आमा बाबाहरू पनि आफ्नो शरीरको पीडा भोलि छमछमी नाचेको देख्दा आत्मविभोर भएको छु म पनि भनेर दोस्रो कविता मैले माथि यसमा विरोध जाँदाखेरि भनेको थिएँ। त्यो चाहिँ पकुवा खोलाको भगवान त्यो खानेपानीको योजनामा म पनि त्यहाँ 8 दिन गएको थिएँ पहिलोचोटिमा। अनि त्यतिखेर मैले विभिन्न है के अरे आफ्नो यो प्यारालाइसिस भएको मानिसहरू पनि व्हिलचेयरमा त्यहाँ आएर अनि पानीहरू होइन, फ्रुटीहरू, दुनियाँभरको खानेकुराहरू दिएर उहाँहरू एकदमै खुसी भएको देखेको थिएँ। अनि त्यहाँबाट मैले मेयर साहबलाई लगभग लगभग 12-15वटा जति, 12-13वटा जति मैले सुनाएको छु। र आज चाहिँ एउटा आमा भन्ने शब्दमा ल्याएको छु। आमा शीर्षक छ, अथवा यसलाई तपाईँहरूले संशोधन गरेर शीर्षक राखिदिनु पनि सक्नुहुन्छ। आमा भन्ने शब्द छ है शीर्षकमा। जीवन माटो हो, माटो हो जीवन, माटोको सुगन्ध मगमगाउन गर्नु छ श्रमदान। श्रमदानले गर्छ राष्ट्रको उत्थान, चलाउनु पर्छ अब प्रकृति प्रविधि र संस्कृतिको शासन, हर्क साम्पाङ अ रेभोल्युसन। श्रमको बिउ रोप्यौँ हामीले, श्रमको बिउ रोप्यौँ हामीले, पसिनाले सिँचाइ गरी भूमि, एकतामा प्रेमको दीप बाली शान्ति कायम राख्न, राष्ट्रको उत्थान गर्दै आँसु सरी बिउ छरी आनन्दको गीत गाउन, हराभरा सुन्दर र शान्त राष्ट्र निर्माण गर्दै अचुक प्रेमको कटनी गरी धार्मिकताको फसल बटुल्न, माटोको सुगन्ध मगमगाउन। सपुत छोरा जन्मायो आमा धन्यवाद छ तिमीलाई, सपुत छोरा जन्मायो आमा धन्यवाद छ तिमीलाई, बयान गर्न सक्दिन आमा गर्व गर्छु प्रणाम छ तिमीलाई। अरू त खै के भनौँ आमा, अरू त खै के भनौँ आमा, तिम्रो ऋण कसरी तिरौँ। जय जननी जन्मभूमि आमा, तिम्रै निम्ति म पनि सपुत भई मरौँ, तिम्रै निम्ति म पनि सपुत भई मरौँ। हस्, धन्यवाद। जय श्रमदान।
भदौ 26 गते लेखेको रहेछु। अनि अब उहाँ हाम्रो प्राविधिकज्यूले यो आह्वान गर्नुभयो र मैले यो बोकेर ल्याएँ हो कि। यहाँ मैले चाहिँ मेरै नामलाई चिनाउनु खोजेँ जस्तो। अस्ति पनि शङ्कर दास मेवाहाङ भनेर कविता बनाएको थिएँ, यहाँ त्यस्तै शीर्षकमा यो चाहिँ भदौ 26 गते मैले लेखेको। सङ्कटको घडी अहिले देशमा आयो जब श्रमपिता हर्क साम्पाङको खाँचो पर्यो अब, कहिल्यै नसुनेको जेनजी अचानक आइलाग्यो, सयौँ युवाहरूको रगत बलि यो देशले माग्यो र रगतले साटेको परिवर्तन अब खेर नजाओस्, नयाँ नीति निर्माण गर्ने जिम्मा हर्कजीले पाओस्। दाउता चेके दाउ सबैको होला नेता बन्ने, आँट र भिजन भएको नेता हर्क साम्पाङ भन्ने। सबैको साथ र समर्थन छ हर्कजीलाई, कुलमान बालेन जस्ता नेता लानुहोस् मिलाई। यो चाहिँ मेयर साहबलाई मेरो सुझाव दिएको। मेलो नमेसेको वृद्ध सुशीला कार्कीलाई अघि सारेर के काम सबैले गरौँ भाइ भाइ। त्यो बेला मैले सोचेको है, लेखेको है। वास्ता गर्नु छैन हामीले, अब कसले के दिन्छ, देशको सुशासनको जिम्मा अब हर्कले लिन्छ। हाङको सन्तान अघि हामी किराँत नै त थियौँ, नीति नियम बनाउने जिम्मा अरूलाई नै दियौँ। रातपछिको उदाउँदो सूर्य हौ तिमी हर्क, अवश्य देशमा परिवर्तन आउँछ, युवा हो धैर्य गरी पर्ख। यी इतिहास रचेको छ जेनजीले ज्यान बलि दिएर, आन्दोलनमा मर्ने शहीद बनुन् आत्मशान्ति लिएर भनेर मैले यो लेखेको थिएँ। अब यस्तै यस्तै कविताहरू सबैबाट आओस् र एउटा सानो बुक बनोस् भविष्य, त्यो काम चाहिँ म हाम्रो अरूलाई जिम्मा दिन्छु। ल।
यसरी अहिले चाहिँ श्रमदाताज्यूहरू यसरी श्रमदान अभियान सकेर चाहिँ यसरी।
यसरी देख्न सक्छौँ। यसरी श्रमदाताजीहरू।